म्यानेजरियल एन्ड इन्टरनेसनल इकोनोमिक्सको यो सेक्सन स्टार्ट गर्छौँ है। फर्स्टमा चाहिँ हामी म्यानेजरियल इकोनोमिक्सबाट जान्छौँ, because यो चाहिँ 25 मार्क्सको अलि बढी पोर्सन पनि छ। अनि त्यसपछि हामी इन्टरनेसनल इकोनोमिक्समा जान्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो क्लास चाहिँ as you all know, Sunday to Friday बिहान 6देखि 7 बजीसम्म हुन्छ है। अनि त्यसपछि यसमा चाहिँ हामी हाम्रो सिलेबसलाई चाहिँ इन डेप्थ डिस्कस गर्छौँ है। अनि म्यानेजरियल इकोनोमिक्स चाहिँ यदि हजुरहरूले चाहिँ पहिला माइक्रो इकोनोमिक्स चाहिँ मजाले पढिसक्नु भएको छ भने चाहिँ एकदमै इजी हुनेवाला छ, किनकि लाइक मोस्टली है म्याक्रो इकोनोमिक्स कन्सेप्ट पनि युज हुन्छ, बट मोस्टली चाहिँ यो म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ हजुरलाई माइक्रो इकोनोमिक्सको थ्योरिज र जुन एब्स्ट्र्याक्ट कन्सेप्ट हुन्छ त्यसलाई चाहिँ रियल वर्ल्डमा कसरी अप्लाई गरिन्छ त भनेर चाहिँ यो म्यानेजरियल इकोनोमिक्सले हेर्छ क्या। किनकि हामीले माइक्रो इकोनोमिक्समा के हेरेको थियौँ भन्दाखेरि कुनै पनि फर्म अथवा इन्डिभिजुअल, एउटा इन्डिभिजुअल युनिटले चाहिँ कसरी डिसिजन लिन्छ होइन, कन्ज्युमर बिहेभियर कस्तो हुन्छ, अनि प्रोडक्सन फङ्सन कसरी अघि बढ्छ होइन, कस्टको कुराहरू लिएर सबै जुन डिमान्डको कुराहरू जुन थियो नि, त्यो सबै माइक्रो इकोनोमिक्समा पढिसकेको कन्सेप्ट हो नि। तर अब त्यसलाई चाहिँ ब्लेन्ड गरेर चाहिँ होइन, त्यसलाई नै ल्याएर त्यसको कन्सेप्टहरू, त्यसको नलेजहरू एक्सट्र्याक्ट गरेर अनि सर्टेन म्याथमेटिकल स्टेटिस्टिकल टुल्सहरू युज गरेर चाहिँ कसरी हामीले रियल लाइफमा चाहिँ त्यो कन्सेप्टलाई चाहिँ उतार्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो यो म्यानेजरियल इकोनोमिक्सको कन्सेप्ट हो क्या। सो if you are एकदम familiar with theories of like micro इकोनोमिक्समा हामीले पढ्ने demand theory, consumer behavior, production theory, cost curve, यो सबै कुराहरू यदि हजुरको दिमागमा अलरेडी अहिले सेट छ भनेदेखि चाहिँ it will be एकदमै इजी म्यानेजरियल इकोनोमिक्स पढ्नको लागि। अनि यदि के अरे माइक्रो इकोनोमिक्स पहिले पढ्नु भएको छैन, you're just beginning भन्ने चाहिँ side by side micro economics र म्यानेजरियल इकोनोमिक्सलाई लग्दा हुन्छ है हजुरहरूले, किनकि त्यो भयो भनेदेखि हजुरहरूले एउटै कुरा, एउटा थ्योरिटिकल एस्पेक्ट अनि त्यसको ठ्याक्कै प्र्याक्टिकल इम्प्लिकेसन के हुन्छ त भन्ने कुरा चाहिँ म्यानेजरियल इकोनोमिक्समा हेर्नुहुन्छ। अनि त्यो भयो भनेदेखि हजुरको अलि पर्सपेक्टिभ पनि अलिकति ब्रोडन हुँदै जान्छ अनि सजिलो पनि हुन्छ है। साइड बाई साइड दुइटै कुरा कभर हुन्छ। सो मोस्टली माइक्रो इकोनोमिक्स, त्यसको थ्योरी अनि some mathematical manipulation, statistical tools र यो म्यानेजरियल इकोनोमिक्स, यो दुइटाको मिश्रण, लाइक मिक्सचर नै म्यानेजरियल इकोनोमिक्स हो कि। सो अब एकचोटि सिलेबस सरसरी हेरौँ होइन, अनि त्यसपछि हामी थोरै आज इन्ट्रोडक्सन खालको यो के भन्छ युनिट वानको अलिकति गर्छौँ। आज फर्स्ट क्लास चाहिँ एकदम धेरै डिटेलमा चाहिँ जाँदैनौँ, तर सिलेबस चाहिँ पहिला हेरौँ। ओके, सो हेर्नु, अब म्यानेजरियल इकोनोमिक्सबाट 25 मार्क्सको आउँछ है। अनि त्यसपछि यसमा अब 5 मार्क्सबाट आउन नि सक्यो, 10 मार्क्सबाट पनि आउन सक्यो, किनकि अहिले जसरी पनि सोध्न मिल्ने भनेर सोधेको छ। अनि अब हाम्रो सातवटा युनिट छ यसमा, अनि यसमा टपिकहरू पनि लाइक हुन्छ नि, सब टपिकहरू छँदैछ। फर्स्टमा हामीले definition and scope of managerial economics हेर्छौँ। एकदम यो चाहिँ इन्ट्रोडक्टरी च्याप्टर जस्तो हो। बेसिकली म्यानेजरियल इकोनोमिक्स भनेको के हो अनि यसले कुन कुन एरिया कभर गर्छ। अनि त्यसपछि एकदम बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो managerial economics and gap between theory र प्र्याक्टिस, कसरी चाहिँ म्यानेजरियल इकोनोमिक्सले चाहिँ एज अ ब्रिजको रूपमा काम गर्छ बिट्विन the economic theory अनि त्यसपछि त्यसको प्र्याक्टिकल इम्प्लिकेसन भन्ने कुरा है। अनि सेकेन्ड युनिटमा गएर अब्जेक्टिभ अफ the business फर्ममा चाहिँ अब हामीले यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि इकोनोमिक्सको कन्सेप्टभन्दा अलिकति एक स्टेप अगाडि, लाइक एक स्टेप अगाडि भन्नाले बिजनेस पर्सपेक्टिभबाट चाहिँ कुनै पनि बिजनेस फर्मको के अब्जेक्टिभ हुनसक्छ त होइन, प्रफिट म्याक्सिमाइजेसन हो कि सेल्स म्याक्सिमाइजेसन हो कि ग्रोथ रेट म्याक्सिमाइजेसन हो कि अथवा म्याक्सिमाइजेसन अफ the utility function होइन, जुन कन्ज्युमर बिहेभियरमा हामीले युटिलिटी फङ्सनको कुरा गरेका थियौँ, हो त्यो म्याक्सिमाइजेसन, त्यो अप्टिमाइजेसन हो कि के हुन्छ भनेर त्यो डिफ्रेन्ट अब्जेक्टिभको बारेमा हेर्छौँ है। अनि डिमान्ड एन्ड प्राइसिङ। अब हेर्नु, अब यो युनिट थ्रीबाट अब हामीले ठ्याक्कै माइक्रो र यो म्यानेजरियल डिसिजन मेकिङको कन्सेप्टलाई चाहिँ ब्लेन्ड गर्दै जान्छौँ। प्राइसिङ डिसिजन फर्मले लिनुपर्छ, डिमान्ड कति हुन्छ भनेर इस्टिमेसन पनि कुनै पनि बिजनेसले गर्नुपर्छ आफ्नो प्रोडक्सन प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि। अनि यो कसरी गर्ने यो भन्ने कुराहरू चाहिँ हामीले using the like theoretical base of micro economics अनि त्यसैलाई चाहिँ स्ट्याटिस्टिकल टुलहरू युज गरेर गर्ने। सो यो अन्तर्गत हामीले थ्योरी अफ कन्ज्युमर भनेको छ। खास यो थ्योरी अफ कन्ज्युमर बिहेभियर हो। अनि डिटर्मिनेन्ट्स अफ मार्केट डिमान्ड, अनि modeling of consumer demand, forecasting demand, consumption decision in the short run and long run, elasticity of demand, demand function, demand forecasting, यो सबै कुराहरू हामीले लाइक हुन्छ नि प्र्याक्टिकल एस्पेक्टबाट हेर्छौँ, तर सबै सुनिसकेको टर्म हो। इलास्टिसिटीको कुरा, डिमान्ड फङ्सनको कुरा, कन्ज्युमर बिहेभियरको कुरा, डिमान्ड फोरकास्टिङको कुरा है। सो हामीले डिमान्डको जुन डिमान्ड फोरकास्टिङ भन्ने युनिट 3 छ माइक्रो इकोनोमिक्समा, त्यसलाई यहाँनिर ल्याएर युज हुन्छ है। सो यसमा चाहिँ हामीले डिमान्ड कसरी कति हुन्छ भनेर हामीले कसरी इस्टिमेट गर्छौँ, त्यो अनुसार चाहिँ अब हामीले कसरी चाहिँ आफ्नो रिसोर्सेसहरू म्यानेज गर्ने, कति प्रोडक्सन प्रोसेसमा जाने भन्ने कुरा यो युनिट 3मा हेर्छ। अब युनिट 4मा डिसिजन एनालिसिस। यो भनेको चाहिँ बेसिकली जहिले पनि सर्टेन्टी हुँदैन, सबै इन्फर्मेसन हामीलाई भ्यालिड हुँदैन। अब यसले चाहिँ लाइक ग्याप बिट्विन जुन हामीले यो थ्योरी र प्र्याक्टिसको कुरा गरेको थियौँ नि, यो डिसिजन एनालिसिसले त्यही कुरालाई अलिक बढी इम्फासिस दिएर गर्छ। बेसिकल्ली हामीले धेरै जसो थ्योरिटिकल कन्सेप्ट पढ्दाखेरि सबै इन्फर्मेसन चाहिँ अभाइलेबल हुन्छ, पर्फेक्ट मार्केट भन्ने कुराहरू ल्याउँछ भनेदेखि यहाँनिर चाहिँ होइन, सबै इन्फर्मेसन थाहा नहुन पनि सक्छ, भोलि के हुन्छ भनेर अनसर्टेन्टी चाहिँ इन्भल्भ हुन्छ भनेर। अब त्यो अनसर्टेन्टीको कुरालाई चाहिँ कसरी डिसिजन मेकिङमा इन्कर्पोरेट गरिन्छ भन्ने कुरा हामी यो युनिट 4मा आएर डिसिजन एनालिसिसमा हेर्छौँ। अनि यसमा चाहिँ हाम्रो यो time perspective in business decision भन्ने चाहिँ जुन फाइनेन्सियल इकोनोमिक्स अथवा टाइम भ्यालुको कुरा छ नि, त्यसलाई ल्याएर यहाँ एडअप गर्छौँ है यो डिसिजन एनालिसिसमा, यो युनिट 4मा। युनिट 5मा इकोनोमिक्स अफ अर्गनाइजेसन भन्ने छ। यो चाहिँ कुनै पनि बिजनेस इन्टरप्राइजेसहरू चाहिँ यदि एक्सप्यान्ड गर्छ भनेदेखि किन एक्सप्यान्ड गर्छ, त्यो एक्सप्यान्ड गर्दाखेरि त्यसको प्लस, प्रोज र कन्सहरू के के हुनसक्छ, अनि त्यसपछि अनि त्यसको डिफ्रेन्ट टाइप कुन कुन वेबाट चाहिँ एक्सप्यान्ड हुनसक्छ भन्ने कुरा इकोनोमिक्स अफ अर्गनाइजेसनमा हेरिन्छ। अनि कस्ट एन्ड प्रोडक्सन भनेर अब फेरि अर्को माइक्रो कन्सेप्ट, त्यसलाई ल्याएर बिजनेस म्यानेजरियल डिसिजन मेकिङमा, कस्ट डिसिजन मेकिङ र प्रोडक्सन डिसिजन मेकिङमा हामीले एभरेज कस्ट कर्भको कुरा हेर्छौँ, long run average cost curve and scale, economies of scope and joint products, यो सबै कुराहरू चाहिँ हामीले हेर्छौँ यो कस्ट एन्ड प्रोडक्सन भन्ने च्याप्टर युनिट 6मा। अनि युनिट 7मा गएर चाहिँ हामीले मार्केट रेगुलेसनको कुरा हेर्छौँ। बेसिकली यसमा free market economics versus collectivist economics। यो कलेक्टिभिस्ट भनेको चाहिँ बेसिकली गभर्मेन्ट अथवा कुनै एउटा अथोरिटीले चाहिँ इन्टरफेयर गर्ने यदि बिजनेसको ओभरअल एक्जिक्युसनमा भनेदेखि त्यो बेला के हुन्छ त भन्ने कुरा यो भयो। अनि इफिसियन्सी हेर्ने कि इक्विटी हेर्ने, लाइक आफ्नो बिजनेसको प्रफिट म्याक्सिमाइज गर्न खोज्ने कि होइन इक्विटी, लाइक वेलफेयरलाई चाहिँ प्राथमिकता दिने त भन्ने कुरा आउँछ। अनि regulation to offset market power of the seller or buyer भनेको चाहिँ यो मार्केट पावर भन्ने कुरा हामीले मोनोपोली पढ्दाखेरि सुनिरहेको कुरा हो। सो मोनोपोलिस्टहरूलाई चाहिँ कसरी हामीले हुन्छ नि, उनीहरूले त के गर्न खोज्छ त भन्दाखेरि एउटा स्कार्सिटी क्रिएट गरेर चाहिँ आफ्नो मार्केट पावर चाहिँ युटिलाइज गरेर कन्ज्युमरहरूलाई चाहिँ के गर्न खोज्छ त भन्दाखेरि चाहिने भन्दा बढी प्राइस लिएर चाहिँ उनीहरूले हुन्छ नि के गरिरहेको हुन्छ भन्दाखेरि कन्ज्युमर वेलफेयर भनौँ न बेसिकली त्यो डिक्रिज भइरहेको हुन्छ। तर कसरी इन्स्योर गर्ने त, अब यो कसरी मार्केट पावरलाई अफसेट गर्ने भन्ने कुरा हेरिन्छ, एक्सटर्नालिटिजको कुराहरू हेरिन्छ। अनि public goods and risk of free rider कन्ज्युमरहरू भनेर चाहिँ अब यदि हामीले सबै कुराहरू चाहिँ यदि गभर्मेन्टले नै प्रोभाइड गरिदियो फ्री गुड्सहरू अथवा पब्लिक गुड्सहरूको चाहिँ प्रोज, प्लस र माइनस के छ भन्ने कुरा यसमा हेर्छौँ है। सो यसरी हेर्दाखेरि चाहिँ बेसिकली यो म्यानेजरियल इकोनोमिक्सभित्र चाहिँ हामीले हेर्ने कुरा भनेको चाहिँ कसरी चाहिँ म्यानेजरियल लेभलको जुन डिसिजन मेकिङ हुन्छ नि regarding demand forecasting, cost, pricing, Demand forecasting, decision making under uncertainty, यो सबै कुराहरू जुन यो सिक्ससम्म, वानदेखि सिक्ससम्मको कुराहरू चाहिँ त्यही माइक्रो लेभलको डिसिजन मेकिङमा कसरी इकोनोमिक थ्योरिजहरू आएर हेल्प गर्छ भन्ने कुरा हेर्छौँ भनेदेखि युनिट सेभेनमा चाहिँ थोरै म्याक्रो, अलिकति एक्सटर्नल इन्भाइरोमेन्टसँग रिलेटेड कुरा छ। यसलाई चाहिँ अलिकति म्याक्रो पर्सपेक्टिभ भन्न नि मिल्छ है। सो कसरी म्याक्रो पर्सपेक्टिभले अथवा एक्सटर्नल इन्भाइरोमेन्ट, जुन हामीले पेस्टल भनेर भन्छौँ नि, पोलिटिकल, इन्भाइरोमेन्टल अनि सोसियल, टेक्नोलोजिकल, लिगल इन्भाइरोमेन्टहरूले इम्प्याक्ट गर्छ नि कुनै पनि फर्म, बिजनेस अथवा अर्गनाइजेसनलाई हो, त्यो कुराको बारेमा चाहिँ युनिट सेभेनमा आएर हेर्छौँ। तर युनिट वानदेखि सिक्ससम्मको भनेको चाहिँ जुन यो अपरेसनल डिसिजन्सहरू गर्नुपर्ने हुन्छ म्यानेजरले हो, त्यो अपरेसनल डिसिजन गर्दाखेरि के के कुराहरू उसले कन्सिडर गरेर गर्छ अनि त्यहाँनिर कसरी हामीले इकोनोमिक्सको थ्योरिज, कन्सेप्ट होइन र इकोनोमिकको नलेजलाई चाहिँ कसरी इन्टिग्रेट गरेर डिसिजन मेकिङ गर्छौँ, सो एज टु त्यो बिजनेस र फर्मको अब्जेक्टिभ के छ त्यसलाई अटेन गर्नको लागि, एरर मिनिमाइज गर्नको लागि। अब obviously most of the business फर्मको objective भनेको प्रफिट म्याक्सिमाइजेसन हुन्छ। यो कुराहरूलाई हामीले पढ्छौँ है। एकदमै गाह्रो कुरा अनि एकदमै त्यो हुन्छ नि धेरै थ्योरीहरूको कुरा छैन। बेसिक हामीले माइक्रो र म्याक्रो मजाले बुझेको छौँ भनेदेखि चाहिँ एकदमै सजिलैसँग यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ है, पढ्न सक्छौँ म्यानेजरियल इकोनोमिक्स। अनि 25 मार्क्स आउँछ। सो एकदम इम्पोर्टेन्ट पनि छ, एउटा बिग चङ्क हो हाम्रो यो एनआरबी अफिसर सिलेबसको है। ओके, सो अब आज हामी लाइक इन्ट्रोडक्सनतिर जाउँ है, सक्नुहोस् ल। ओके, आज चाहिँ आज हामी यो तिनवटा कुराको बारेमा डिस्कस गर्छौँ है। अब म्यानेजरियल इकोनोमिक्स भन्ने कुरा चाहिँ एकदम एउटा छुट्टै सब्जेक्टको रूपमा अथवा छुट्टै डिसिप्लिनको रूपमा चाहिँ 1950sबाट है, जस्ट थोरै ब्याकग्राउन्ड गफ है, यो चाहिँ याद राखिराख्दाखेरि चाहिँ हजुरलाई आन्सर राइटिङमा हेल्प हुने कुरा यो चाहिँ। ओके, यो चाहिँ 1951मा, आफ्टर 1950 भनिन्छ बेसिकली। 1951मा चाहिँ यो म्यानेजरियल इकोनोमिक्स भन्ने बुक चाहिँ म्यानेजर इकोनोमिक्स भन्ने यो बुक चाहिँ लेखेर चाहिँ जोएल डिनले चाहिँ एउटा छुट्टै डिसिप्लिनको रूपमा चाहिँ म्यानेजर इकोनोमिक्स अर यसलाई सुरुमा चाहिँ बिजनेस इकोनोमिक्स पनि भनिएको थियो है। ओके, यो बेलासम्म हामीले बिजनेस इकोनोमिक्स भन्ने कुराहरू पनि सुन्दै आइरहेको थियौँ, तर it is like हुन्छ नि त्योबाट एक स्टेप जम्प गरेर, एक स्टेप लाइक हुन्छ नि प्रोग्रेस गरेर चाहिँ म्यानेजरियल इकोनोमिक्स भन्ने बुक चाहिँ 1951मा जोएल डिनले लेख्नु भएर चाहिँ लाइक एउटा यो इकोनोमिक्स ब्रान्च अफ इकोनोमिक्समा चाहिँ एउटा छुट्टै डिसिप्लिन चाहिँ डेभलप गर्नुपर्छ, because it is like यो पनि एउटा इन्टिग्रल पार्ट हो भनेर चाहिँ यो म्यानेजरियल इकोनोमिक्सलाई सेपरेट गरिएको थियो। अनि त्यसपछि यसले चाहिँ के कुरालाई गरेको थियो भन्दाखेरि अब ठ्याक्क म्यानेजरियल, यसमा दुईवटा कुरा छ नि त, एउटा म्यानेजर अनि प्लस इकोनोमिक्स। अब इकोनोमिक्सले हाम्रो मेन के हेर्ने हो भन्दाखेरि चाहिँ मेन काम ओभरअल होइन, सबै कुरा हेरे पनि इकोनोमिक्सको काम भनेको चाहिँ we have limited resources, अनि त्यसपछि we have unlimited wants, होइन? अब इकोनोमिक्सको काम के हो त भन्दाखेरि चाहिँ फाइन्डिङ the balance, के ब्यालेन्स गर्ने हो नि त, होइन? सो यसले के गर्छ त भन्दाखेरि चाहिँ युटिलाइजिङ अथवा optimally utilizing available resources to maximize the utility of the अब कन्ज्युमर। सो इकोनोमिक्सको मेन कन्सर्न भनेको के हो त भन्दाखेरि हामीसँग लिमिटेड रिसोर्सेस छ, अनलिमिटेड वान्ट छ। तर अब हामीले इकोनोमिक्सको कन्सेप्ट युज गरेर के गर्ने हो त भन्दाखेरि त्यो लिमिटेड रिसोर्सेसलाई चाहिँ अप्टिमल युटिलाइज गर्ने, सो that हाम्रो जुन युटिलिटी छ त्यो चाहिँ म्याक्सिमाइज होस्। हाम्रो वान्ट धेरै फुलफिल होस् भन्ने होइन, तर हामीले त्यो त्यो वान्टहरू फुलफिल गर्ने अथवा त्यो त्यो कुराहरू चाहिँ पहिला सुरु चाहिँ त्यो रिसोर्सेसको थ्रु चाहिँ त्यो रिसोर्सेसले युज गर्ने, जसले चाहिँ हाम्रो ओभरअल युटिलिटी, हाम्रो ओभरअल सेटिस्फ्याक्सन चाहिँ म्याक्सिमाइज गरिदियोस् भन्ने कुरा है। अब म्यानेजरको काम के हुन्छ? एकदम लेम्यान टर्ममा भन्नुपर्दाखेरि चाहिँ यो अपरेसनल डिसिजन मेकिङ हुन्छ है। भन्नाले what to produce, how much to produce, अनि cost and pricing decision, etcetera etcetera, होइन? सो यो म्यानेजरको काम भनेको यस्तो अपरेसनल डिसिजन्सहरू गर्ने हुन्छ, एकदम बेसिक टर्ममा भन्नुपर्दाखेरि। अब तर यो डिसिजन्सहरू इम्प्लिमेन्ट गर्नको लागि पनि म्यानेजरसँग के हुन्छ त भन्दाखेरि म्यानेजरसँग पनि त लिमिटेड एलोकेटेड रिसोर्स हुन्छ, होइन? यो लिमिटेड एलोकेटेड रिसोर्स छ, तर म्यानेजरको अब्जेक्टिभ चाहिँ के हुन्छ त भन्दाखेरि to achieve predetermined objective of an organization। म्यानेजरको काम त यही हो, उसले यति धेरै डिसिजन्सहरू लिनुपर्छ उसँग, तर त्यो डिसिजन्सहरूलाई एक्जिक्युट गर्नलाई, आफ्नो प्लानलाई एक्जिक्युट गर्नको लागि उसँग सर्टेन क्यापेसिटी हुन्छ, सर्टेन रिसोर्सेसहरू एलोकेट गरिदिएको हुन्छ। त्यो रिसोर्सेसहरू एलोकेट गरेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो अर्गनाइजेसनले प्रिडिटरमाइन गरेको गोल्सहरू चाहिँ अचिभ गर्नुपर्ने हुन्छ। भनिसकेपछि त म्यानेजरको काम पनि त लिमिटेड रिसोर्सेसलाई नै युज गरेर एउटा अर्गनाइजेसनको वेलफेयर, अर्गनाइजेसनको गोल चाहिँ के गर्ने रहेछ त, म्याक्सिमाइज गर्नु रहेछ, होइन? भनिसकेपछि त लाइक यसले पनि त के इकोनोमिक्सको जस्तै काम गर्दो रहेछ नि त। म्यानेजरले पनि इन अ वे त इकोनोमिस्टको जस्तै काम गर्दो रहेछ कि उसँग लिमिटेड रिसोर्सेस छ, उसलाई एउटा टार्गेट दिएको छ, अनि उसले त्यसको यसरी युटिलाइज गर्छ कि अब त्यो आफूले पहिला बिओडीले अथवा आफैले सेट गरेको गोलहरू चाहिँ के गर्छ त भन्दाखेरि उसले अचिभ गर्न खोज्छ। भनिसकेपछि अब यो दुईटा कुरा, यो म्यानेजरियल डिसिजन मेकिङ र इकोनोमिक्सको कन्सेप्ट, दुइटै कुरा ब्लेन्ड भएर के डिसिप्लिन आउँछ त भन्दाखेरि नयाँ डिसिप्लिन आउँछ, म्यानेजरियल इकोनोमिक्स भन्ने, जुन चाहिँ the discipline of economics which help managers to optimally utilize the अब organizational resources To maximize the overall welfare of an organization अथवा to achieve the okay, यही कुरा हो हाम्रो म्यानेजरियल इकोनोमिक्स भनेको। इकोनोमिक्सको रुम भने, इकोनोमिक्सको पार्ट भनेको चाहिँ यही, कसरी optimally utilize the organizational resources भन्ने भयो। अनि त्यसपछि के इन्स्योर गर्ने त भन्दाखेरि अर्गनाइजेसनको वेलफेयर होस् भन्ने कुरा इन्स्योर चाहिँ म्यानेजरको काम हो। सो यो म्यानेजरियल कन्सेप्ट यहाँनिर आयो अनि इकोनोमिक्सको कन्सेप्ट चाहिँ यहाँनिर आयो। अनि यो दुइटै कुरा ब्लेन्ड भएर चाहिँ हाम्रो के आयो त भन्दाखेरि म्यानेजरियल इकोनोमिक्सको कुरा आयो है। सो बेसिकली यो चाहिँ के हो त भन्दाखेरि एउटा अप्लाइड माइक्रो इकोनोमिक्स अथवा एप्लिकेसन अफ इकोनोमिक कन्सेप्ट भन्न पनि हामीले पायौँ है। सो अनि त्यसपछि यसले चाहिँ के गर्छ त भन्दाखेरि म्यानेजरियल इकोनोमिक्सले चाहिँ basically bridge the abstract economic theories and managerial practice. Okay, यो म्यानेजरियल इकोनोमिक्स ले चाहिँ एज अ ब्रिजको रूपमा काम गर्छ है। ओके, अब एउटा कुनै स्कोलरले भन्नुभएको एउटा डेफिनेसन लेखौँ, होइन? सो म्यानेजरियल इकोनोमिक्स भनेको चाहिँ सिम्पली ठ्याक्कै यति कन्सेप्ट बुझ्नुभयो भनेदेखि चाहिँ what is managerial economics भन्ने कुराहरू हामीले मजाले बुझ्न पनि सक्छौँ, अरूलाई बुझाउनु पनि सक्छौँ है। ठ्याक्कै म्यानेजरले कसरी इकोनोमिक्सलाई युज गर्छ भन्ने कुरा नै हेर्ने हाम्रो जुन डिसिप्लिन छ, त्यो नै हाम्रो म्यानेजरियल इकोनोमिक्स हो है। किनकि म्यानेजरले पनि एज अ इकोनोमिस्टकै काम गर्दो रहेछ। अब इकोनोमिक्सकै काम गर्नुपर्ने भएपछि त इकोनोमिक्सको कन्सेप्ट चाहियो भने त्यो इकोनोमिक्सको कन्सेप्ट इकोनोमिक्सको फिल्डबाट आउँछ। अनि त्यसपछि म्यानेजरले चाहिँ आफ्नो गोल के छ भन्ने कुरा अनि आफ्नो रिसोर्सेस कति छ भन्ने कुरा त यो म्यानेजरलाई थाहा हुन्छ। सो आफ्नो पनि एउटा इनपुट दिएर कन्सेप्ट चाहिँ कहीँबाट ल्याएर चाहिँ त्यसलाई अप्लाई गर्छौँ भन्दाखेरि, त्यसको इम्प्लिकेसन चाहिँ प्र्याक्टिकली गर्छौँ भनेदेखि त्यो नै हाम्रो म्यानेजरियल इकोनोमिक्स हो है। ओके, अब एकजना स्कोलर्सको कुरा गरौँ भन्दाखेरि चाहिँ स्पेन्सर एन्ड सिजरमेनको चाहिँ एकदम पपुलर छ है। म पनि त्यसैलाई रिइटरेट गरिदिन्छु है। Okay. Managerial economics is the integration of economic theory and business practice for the purpose of facilitating decision making and forward planning by management है। वान अफ the एकदमै पपुलर यो स्पेन्सर एन्ड सेजलम्यानको डेफिनेसन हो। अनि जोन डियलले चाहिँ, जसले इन्ट्रोड्युस गर्नुभएको हो नि, उहाँले भनेको पनि ठ्याक्कै लेख्थ्यौँ न, होइन? के भयो भनेदेखि John use of economic analysis in formulating policies is known as managerial economics भन्नुभएको छ। यो चाहिँ जोन डियल, किनकि उहाँले नै यो डेभलप गर्नुभएको हो नि त, लाइक सेपरेट डिसिप्लिनको लागि। सो त्यही भएर यो मैले लेख्ने चाहिँ लेख्थेँ, तर यो एकदम होलिस्टिक छैन, अलि रिप्रेजेन्टेटिभ छैन, त्यस कारणले यो नलेखी नै हुन्छ। तर यो चाहिँ अलि रिप्रेजेन्टेटिभ छ, म्यानेजरियल इकोनोमिक्सको कन्सेप्टलाई ठ्याक्कै मजाले यसले गरेको छ। त्यही भएर यो कुरा, यो डेफिनेसन चाहिँ हामीले एकदमै युज गर्छौँ है। ओके, अनि त्यसपछि अब अघि यहाँ एउटा कुरा मैले के पनि भन्न छुटाएछु भन्दाखेरि चाहिँ अब यो कसरी यो ग्याप ब्रिज गर्छ त, होइन? Managerial economy bridge the gap between abstract economic theories and managerial practice भनेको थियौँ। तर यो काम कसरी गर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ उसको by using different concept of statistics, mathematics, and finance. Okay, basically हाम्रो यो इन्टिग्रेट गर्छ इकोनोमिक थ्योरिजलाई, तर इकोनोमिक थ्योरिजहरू एकदम एब्स्ट्र्याक्ट हुन्छ, लाइक डिफ्रेन्ट अजम्सन्सहरूमा बेस्ड भएको हुन्छ, अनि त्यो अलिक थ्योरिटिकल बढी हुन्छ, होइन? अनि त्यो थ्योरिटिकल कन्सेप्टलाई एप्लाइड फिल्डमा लान, प्र्याक्टिकल्ली जहाँ चाहिँ हामीसँग रियल लाइफ सिचुएसनहरू छ, त्यसलाई इन्टिग्रेट गर्नको लागि चाहिँ अब त्यसमा चाहिँ हामीले त्यो कन्सेप्टहरूलाई चाहिँ स्ट्याटिस्टिकल्ली अनि म्याथमेटिकल्ली अनि त्यसपछि फाइनेन्सियल इकोनोमिक्स अथवा फाइनेन्सको कन्सेप्टहरू इन्टिग्रेट गरेर चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई मोडिफाई गरेर, कन्सेप्ट त त्यहीबाट ल्याएको हुन्छ, तर त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि मोडिफाई गरेर एउटा स्ट्याटिस्टिकल टुल्सहरू युज गरेर चाहिँ अब त्यसलाई चाहिँ हामीले रियल लाइफमा युज गर्न मिल्ने सर्टेन रियल लाइफको इनपुट्सहरू दिइसकेपछि त्यसले चाहिँ एउटा गाइडिङ फ्याक्टरको रूपमा युज गर्न सक्ने मिल्ने भएर चाहिँ हामीले यो कन्भर्ट गर्छौँ अप्लाइड इकोनोमिक्सलाई है। सो एब्स्ट्र्याक्ट इकोनोमिक थ्योरिजलाई चाहिँ युजिङ स्ट्याटिस्टिकल प्याकेजेसहरू चाहिँ हामीले अप्लाइड इकोनोमिक्समा चाहिँ कन्भर्ट गर्छौँ। अनि त्यसलाई त्यो अप्लाइड उसमा गइसकेपछि चाहिँ त्यसलाई युज गरेर चाहिँ म्यानेजरियल डिसिजन मेकिङ गर्छौँ भन्ने कुरा हो है। ओके, यो म्यानेजरियल इकोनोमिक्स भनेको के हो भन्ने कुरासम्म कसैलाई केही कन्फ्युजन छ? I hope अब डेफिनेसन चाहिँ लाइक डिफाइन गर्न सक्नुहुन्छ म्यानेजरियल इकोनोमिक्सको बारेमा है। ओके, सो अब हामी चाहिँ फिचर्स अथवा नेचर जे भने पनि त्यो चाहिँ हेर्छौँ, म्यानेजरियल इकोनोमिक्स के छ त भनेर। यो चाहिँ हजुरको सिलेबसमा त छैन, तैपनि यो हामीले थाहा पाइराख्नुपर्छ, किनकि इन्ट्रोडक्सन च्याप्टरमा चाहिँ जति धेरै म्यानेजरियल इकोनोमिक्सलाई बुझ्न सक्यौँ, जति धेरै वर्डहरू चाहिँ यसमा रिलेट गर्न सक्यौँ, अनि त्यति नै हाम्रो लागि पछि पछि गएर सजिलो हुन्छ। ओके, यो पनि थियो भन्ने कुरा, nature or features of managerial economics. Okay, यो भनेको चाहिँ माइक्रो इकोनोमिक इन नेचर है। यो माइक्रो इकोनोमिक इन नेचर किन भन्नेको हो भन्दाखेरि चाहिँ हामीले we deal with Single firm and business organization है। एउटा सिङ्गल इन्टिटीको बारेमा हैन, सिङ्गल इन्टिटीले चाहिँ कसरी डिसिजन मेक गर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेन कन्सर्न हो। त्यस कारणले भन्दाखेरि चाहिँ यो चाहिँ माइक्रो इकोनोमिक इन नेचर हुन्छ। अब यसले चाहिँ कुनै पनि अर्गनाइजेसनले चाहिँ के प्रड्युस गर्ने, कति प्रड्युस गर्ने, अनि प्राइसिङ कति राख्ने, डिमान्ड कति होला त्यो गुड्सको लागि अफ this organisation भन्ने कुराहरू चाहिँ हामीले एकदम इन्डिभिजुअल पर्सपेक्टिभबाट हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो माइक्रो इकोनोमिक हुन्छ कन्सेप्टमा है। ओके, अनि यो चाहिँ नर्मेटिभ। ओके, कसैले मलाई पोजिटिभ र नर्मेटिभको डिफरेन्स के हो भन्ने कुरा, एउटा यो नर्मेटिभ र पोजिटिभ साइन्स भनेर हामी हेर्छौँ नि, लाइक सुनिरहेको वर्ड हो नि, यसको के हो डिफरेन्स भनिदिनुहुन्छ? अनि म्यानेजरियल इकोनोमिक्स चाहिँ नर्मेटिभ साइन्स हो, तर पोजिटिभ र नर्मेटिभ भनेर दुईटा कुरा हामीले हेर्छौँ। त्यसमा चाहिँ के हो त भन्ने कुरा, लाइक के हो पोजिटिभ र नर्मेटिभ भन्ने कुरा कसैले भनिदिनुहुन्छ? अनि क्लासमा चाहिँ जति धेरै पार्टिसिपेट गर्नुभयो त्यति नै धेरै हजुरहरूलाई लाइक याद पनि हुन्छ, रिटेन्सन पनि बढ्छ, अनि त्यसपछि लाइक कन्सेप्टहरू पनि एकदम क्लियर भएर है जान्छ कि। सो क्लासमा चाहिँ जति धेरै पार्टिसिपेट गर्नुभयो, क्वेसन सोध्नुभयो, त्यति नै राम्रो है। ओके, कसैले पोजिटिभ नर्मेटिभ भनेको के हो भनेर भन्नुहुन्छ? ओके, यो पोजिटिभ साइन्स भनेको चाहिँ हाम्रो what is भन्ने कुरा चाहिँ यो यसले चाहिँ के गर्छ त भन्दाखेरि सिनारियो एनालिसिस अथवा के छ त भन्ने कुरा, लाइक ट्रुथ के हो अथवा के छ भन्ने कुरा यो पोजिटिभ साइन्सले हेर्छ। नर्मेटिभले चाहिँ what should be, यसले चाहिँ के हुनु पर्थ्यो त, के छ भन्ने कुरा चाहिँ हाम्रो पोजिटिभ साइन्सको कन्सर्न हो भनेदेखि नर्मेटिभ साइन्सको कन्सेप्ट चाहिँ what should be, के हुनु पर्थ्यो भन्ने कुरासँग रिलेटेड हुन्छ, एकदम सिम्पल बेसमा भन्नुपर्दाखेरि है। अनि म्यानेजर इकोनोमिक्सले त म्यानेजरले गएर ए हाम्रो यस्तो छ भनेर एउटा के भन्छ त भन्दाखेरि जेनरल आइडिया दिने होइन नि त। उसको काम भनेको त हामीले अब कस्तो खालको डिसिजन्स ल्याउनु पर्यो, कस्तो खालको पोलिसिज ल्याउनु पर्यो हाम्रो अर्गनाइजेसनको लागि, कस्तो खालको के भन्छ त प्रोडक्सन प्रोसेसहरू चाहिँ क्यारी आउट गर्नु पर्यो, सो that हाम्रो चाहिँ के हुनु पर्यो त भन्दाखेरि अर्गनाइजेसनल गोल चाहिँ मिट हुनु पर्यो होइन। भनिसकेपछि म्यानेजरियल इकोनोमिक्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो नर्मेटिभ साइन्स बेसिकल्ली के हुनुपर्छ, कस्तो हुनुपर्छ बिजनेसको डिसिजन मेकिङ, हाम्रो लाइक डिमान्ड। अब यो नर्मेटिभ एन्ड प्रेस्क्रिप्टिभ साइन्स भनेको चाहिँ यसले प्रेसक्राइब पनि गर्छ कि यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भनेर यसले एउटा आइडिया पनि दिन्छ र म्यानेजरले चाहिँ अब यस्तो हुनुपर्छ, यस्तो भयो भने मात्र बल्ल हाम्रो प्रिडिटरमाइन्ड अथवा अलरेडी सेट गरेको गोल्सहरू चाहिँ अचिभ हुन्छ भन्ने कुरा चाहिँ यसले गर्छ है म्यानेजरियल इकोनोमिक्सले। So basically manager suggest and prescribe what should be an ideal scenario for achieving organizational goal है। ओके, अनि यो कुरा त अफकोर्स म्यानेजर्सले पनि स्टडी गर्ने त इकोनोमिक्सको कन्सेप्टहरू नै लाएर हो, तैपनि म्यानेजर इकोनोमिक्सले चाहिँ लाइक के के हुनुपर्छ, कस्तो हुनुपर्छ, यति गऱ्यो भने चाहिँ यस्तो हुन्छ है, सो यति गर, यस्तो कुराहरू चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि सर्भ गर्छ म्यानेजर्सलाई चाहिँ in making different business decisions भन्ने कुरा हो है। अनि अर्को कुरा भनेको चाहिँ प्र्याग्मेटिक इन नेचर हुन्छ भनेको, यो भनेको चाहिँ यसले चाहिँ केसँग भन्दाखेरि चाहिँ it deals with things or issues more realistically which is based on practical rather than okay, यो चाहिँ प्र्याग्मेटिक हुन्छ भन्न खोजेको चाहिँ यो हामीले इकोनोमिक्सकै कन्सेप्ट युज गरे पनि यसलाई चाहिँ हुन्छ नि कसरी रियलिस्टिक तरिकाले हामीले युज गर्न सक्छौँ, अनि त्यो एब्सट्र्याक्ट कुराहरूलाई चाहिँ कसरी हामीले हुन्छ नि मोडिफाई गर्ने अथवा एउटा एप्लिकेसनको बेस बनाउने, सो that हाम्रो यो प्र्याक्टिकल होस् rather than theoretical consideration or assumptions भन्ने कुरा चाहिँ यसबाट आउँछ है। सो यो अर्को नेचर भयो। अनि अर्को भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ it involves okay, measurements or metrics भनेर भन्छौँ। किन त भन्दाखेरि चाहिँ it not only uses theoretical concepts or ideas but also convert it into quantitative measures so that the performance and status can be measured along with quantitative goal setting. यसले के भनेको भन्दाखेरि चाहिँ यसले थ्योरिटिकल बेस मात्र नभएर चाहिँ यो के गरिदिन्छ त भन्दाखेरि मेजरमेन्ट्स, नम्बरहरूको कुरा ल्याएर क्वान्टिफाई गरिदिन्छ बिजनेस डिसिसन मेकिङलाई, सो that त्यो क्वान्टिटेटिभ, हाम्रो क्वालिटेटिभ गोल भन्दा पनि क्वान्टिटेटिभ गोल्सहरू चाहिँ हाम्रो के भन्छ अचिभ गर्न सजिलो हुन्छ। अनि त्यो कुराहरू चाहिँ यसले इन्टिग्रेट गर्छ। हामीले सपोज हाम्रो फर्म चाहिँ के भन्छ मार्केटमा चाहिँ एकदम रिच, हाम्रो रिच चाहिँ बढी होस् भन्न चाहनु भन्दा र हाम्रो मार्केटको चाहिँ 30% सेयर चाहिँ हाम्रो गुड्स, हाम्रो प्रोडक्टले चाहिँ फुलफिल गरोस् भन्नुमा एकदम त्यो जुन क्वान्टिफाई गरिदिएको छ त्यो कुरा चाहिँ अचिभ गर्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ र त्यही अनुसार डिसिजन मेकिङमा पनि सजिलो हुन्छ। हो, त्यही कुरालाई ध्यानमा राखेर यसले चाहिँ मेजरमेन्ट र म्याट्रिक्सको कुरा चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ इन्ट्रोड्युस गरेको छ। अनि यसको अर्को नेचर भनेको चाहिँ it integrates both Economic theory and business practice. अब यो त एक्सप्लेन गर्नै पर्दैन होइन, किनकि बिजनेस प्र्याक्टिसमै कसरी हामीले इकोनोमिक्सको कन्सेप्टलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ भन्ने कुरा चाहिँ यसले हेर्छ। अनि यसले चाहिँ लाइक बिजनेस प्र्याक्टिसेसहरूलाई चाहिँ कसरी हामीले अप्टिमाइज गर्न सक्छौँ, बेसिकली अप्टिमाइज गर्ने हो बिजनेस प्र्याक्टिसेसलाई युजिङ the के हो त भन्दाखेरि इकोनोमिक्सको कन्सेप्ट। ओके, अनि अर्को भनेको चाहिँ यो इन्टरडिसिप्लिनरी हो, किनभनेदेखि अब यो चाहिँ यसले इकोनोमिक्सको कन्सेप्ट पनि ल्याउँछ, अनि यसले चाहिँ म्याथमेटिक्सको, स्ट्याटको, फाइनेन्सको, अनि प्लस अब रिसर्चहरूको कुरा पनि यसमा आउँछ। अनि अफकोर्स अब यो बिजनेसको कुरा त आउने नै भइहाल्यो है। ओके, बिजनेस अथवा म्यानेजमेन्ट जे भने पनि भयो। सो यति धेरै डाइमेन्सनहरूबाट चाहिँ यो कुरा कन्सेप्टहरू ल्याएर चाहिँ यो अघि बढ्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ लाइक यो इन्टरडिसिप्लिनरी छ नेचरमा भन्ने कुरा हो है। सो यति छवटा भए पुग्छ यसको यति बुझ्नको लागि। सो यसको नेचर अथवा फिचर भनेको यो माइक्रो इकोनोमिक हुन्छ। यसले माइक्रो इकोनोमिक कन्सेप्टको धेरै कुरा गर्छ। नर्मेटिभ हुन्छ, यसले सजेस्ट गर्छ यस्तो हुनुपर्छ है भनेर, अनि यसले प्रिस्क्राइब पनि गर्छ यस्तो चाहिँ like you should be working to get this भन्ने कुरा। सो यसले चाहिँ के छ भन्ने कुरा चाहिँ हेर्दैन, लाइक त्यति धेरै यसको कन्सर्नको कुरा होइन। अफकोर्स प्रिस्क्राइब गर्नको लागि के छ भनेर चाहियो भनेदेखि it studies, तर यसको मेन कन्सर्न त्यो होइन। यसले चाहिँ खास सजेस्ट गर्ने हो, यस्तो हुनुपर्छ भन्ने हो। सो that organisational गोलको के भन्छ चाँडै अटेन होस्, अर्गनाइजेसनको रिसोर्सेस अप्टिमल युटिलाइज होस् र कुनै पनि म्यानेजरियल एरर चाहिँ कम होस् भन्ने कुरा। अनि यो प्र्याग्मेटिक हुन्छ इन नेचर, भन्नुको मतलब मोर रियलिस्टिक यसले अप्रोचहरू चाहिँ युज गरेर अघि बढ्छ। अनि त्यसपछि it involves measurement or metrics, किनभनेदेखि चाहिँ त्यो कुराहरू चाहिँ मोर प्र्याक्टिकल, मोर रियलिस्टिक र मोर रिप्रेजेन्टेटिभ हुन्छ। अनि इकोनोमिक थ्योरी र बिजनेस प्र्याक्टिसलाई यसले इन्टिग्रेट गरेर अघि बढ्छ। अनि यो इन्टरडिसिप्लिनरी हुन्छ, किनकि not just like इकोनोमिक्सको मात्र होइन कि economics, management, mathematics, stat, finance, different डिसिप्लिनको कन्सेप्टहरू चाहिँ यहाँ टाइम एन्ड अगेन युज भइरहेको पाइन्छ, त्यस कारणले गर्दाखेरि है। ओके, यसमा के कन्फ्युजन छ भने सोध्नु होला, नभएदेखि हामी स्कोप पनि हेर्छौँ। ओके, स्कोप भनेको सिम्पली के हो त भन्दाखेरि areas covered or studied under managerial economics where economic concepts and theories are used for managerial decision making है। यही हो स्कोप भनेको एरिया, कि कुन कुन एरिया चाहिँ यसले कभर गरेको छ त, लाइक कहाँ कहाँ चाहिँ हामीले इकोनोमिक्सको यो कन्सेप्टहरू चाहिँ युज गर्छौँ इन अ बिजनेस अर्गनाइजेसन, अथवा म्यानेजर्सले कता कता चाहिँ युज गर्छ त भन्ने कुरा हामीले यसमा हेर्ने हो। ओके, सो सबभन्दा पहिला भनेको अपरेसनल डिसिजन्सहरूमा हो। अब त्यसलाई त्यो भन्नु भन्दा पनि सिधै यसरी भनौँ न। Okay, demand analysis and forecasting. Okay, यसले चाहिँ हामीले डिमान्ड, कुनै पनि फर्म अथवा अर्गनाइजेसनले चाहिँ आफ्नो प्रोडक्टको डिमान्ड कतिको भइरहेछ र किनकि फ्युचरमा त डिफ्रेन्ट कुरा, डिफ्रेन्ट भेरिएबलहरू चेन्ज हुन्छ। त्यो चेन्ज हुँदाखेरि चाहिँ हाम्रो डिमान्ड कस्तो हुनसक्छ, हाम्रो डिमान्ड, हाम्रो प्रोडक्टको डिमान्ड चाहिँ कसरी चेन्ज हुनसक्छ भन्ने कुरा फोरकास्टिङ पनि गर्छ, होइन? अनि त्यसपछि त्यस कारणले गर्दाखेरि चाहिँ एउटा एरिया अफ म्यानेजरल इकोनोमिक्स भनेको चाहिँ डिमान्ड एनालिसिस र फोरकास्टिङ हो। अनि यो गर्नको लागि चाहिँ यो म्यानेजर्सले कुन कुन कन्सेप्टहरू, जस्तो कि यो चाहिँ this is done by managers using the concept of consumer behavior, demand, theory of demand, अनि इलास्टिसिटी। इलास्टिसिटीले कसरी चेन्ज, यदि हामीले प्राइस बढायो भनेदेखि के हुन्छ के हुन्छ भन्ने कुरा इलास्टिसिटीको कुरा भयो, इलास्टिसिटी कन्सेप्ट। अनि त्यसपछि अर्को भनेको डिमान्ड फोरकास्टिङ टेक्निक। ओके, यति कुरा युज गरेर चाहिँ कुनै पनि म्यानेजर्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डिमान्ड एनालिसिस र फोरकास्टिङको कुरा, like this is one of the core area in which the economics concept is used by the managers, demand analysis र फोरकास्टिङ। अब डिमान्ड एनालिसिस र फोरकास्टिङ भनेको के हो भन्ने कुरा मैले यहाँ लेखिनँ। हजुरहरू त आफ्नो आन्सरमा अलि अफकोर्स रिफाइन गर्नुपर्छ, या मैले लेखेको कुराले मात्र हजुरहरूको कम्प्लिट नोट बन्दैन है, हजुरले रिफाइन गर्नुपर्ने हुन्छ। तर यसमा छुट्याउनु नहुनुपर्ने कुरा भनेको चाहिँ कस्तो खालको इकोनोमिक कन्सेप्ट युज हुन्छ त भन्ने कुरा मैले इन्लिस्ट गरिदिएको, किनकि you all know कि डिमान्ड एनालिसिस गर्नुपर्छ। डिमान्ड एनालिसिस गर्दाखेरि चाहिँ म्यानेजर्सले चाहिँ के भन्छ त भन्दाखेरि कतिको हाम्रो प्रोडक्टको डिमान्ड हुन्छ, मार्केट सेयर कति छ, अनि यदि हामीले डिफ्रेन्ट चेन्जेस ल्यायौँ, इन्टरनल चेन्जेस पनि हुनसक्छ, जुन कि जस्तो कि प्रोडक्टको प्राइसिङ बढायौँ भनेदेखि अथवा एडभर्टाइज बढी गऱ्यौँ भनेदेखि डिफ्रेन्ट फ्याक्टर्सहरू चेन्ज गर्दाखेरि हाम्रो डिमान्ड चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ फोरकास्टिङको कुरा भयो, होइन? सो यस्तो कुराहरू गर्न सक्छ। अनि यो गर्नको लागि चाहिँ अब बल्ल आएर यहाँ मैले लेखेको कुरा कन्ज्युमर बिहेभियरको कुरा, डिमान्ड थ्योरी, इलास्टिसिटीको कन्सेप्ट, डिमान्ड फोरकास्टिङ टेक्निक्स, योहरू चाहिँ इन युज हुन्छ है भनेर चाहिँ लेख्ने है। ओके, अर्को स्कोप भनेको चाहिँ प्रोडक्सन र कस्ट एनालिसिसमा पर्छ। प्रोडक्सन एन्ड कस्ट एनालिसिस यो एउटा अर्को एरिया हो जहाँनिर चाहिँ हाम्रो इकोनोमिक कन्सेप्ट युज हुन्छ। बेसिकली यहाँनिर चाहिँ कुनै पनि फर्मको प्रोडक्सन फङ्सन कस्तो छ, होइन, इन्क्रिजिङ उसमा छ कि डिक्रिजिङ ट्रेन्डमा छ कि कन्सट्यान्ट छ, के भइरहेछ, लज अफ रिटर्न्सको कुरा भयो, होइन? यो कुराहरू चाहिँ म्यानेजर, कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो बारेमा थाहा पाउँछ। अनि त्यस कारणले अनि त्यसपछि चाहिँ अनि बल्ल गएर चाहिँ लाइक यो प्रोडक्सन र कस्ट, लाइक प्लस अर्को भनेको कस्ट कर्भको कन्सेप्ट है, कस्ट कर्भको कन्सेप्टहरू चाहिँ युज गर्न सक्छ। अनि बल्ल यो दुइटा आफ्नो बारेमा बुझिसकेपछि अनि बल्ल चाहिँ म्यानेजर्सहरूले चाहिँ अप्टिमल, लाइक कहाँनिर गएर चाहिँ हामीले इकोनोमिज अफ स्केल अटेन भइरहेको छ कि छैन, कि डिसइकोनोमिज भइरहेको छ कि, अनि हाम्रो कस्ट इफिसियन्ट, हाम्रो लागि चाहिँ कस्ट इफिसियन्ट प्रोडक्सन लेभल कुन हो भनेर चाहिँ आफ्नो आफ्नो मेजरमेन्ट, आफ्नो मेट्रिक्सहरू राखेर चाहिँ हेर्छ र प्रोडक्सन र कस्ट एनालिसिस गर्छ कुनै पनि बिजनेस अर्गनाइजेसनले युजिङ the economics concept, किनकि यो production function, law of return, cost curve, economies of scale, cost efficient production level, यो सबै कुराहरू भनेको हाम्रो इकोनोमिक्सको कुरा हो। सो यो इकोनोमिक्सको यो कन्सेप्टहरू युज गरेर चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनले अथवा अब हामी म्यानेजरियल इकोनोमिक्स भनेको कारणले गर्दाखेरि म्यानेजर्सले भन्न नि मिल्छ। सो म्यानेजर्सले चाहिँ कुनै पनि फर्म र आफ्नो अर्गनाइजेसनको लागि प्रोडक्सन एन्ड कस्ट एनालिसिस गर्छ है। अर्को भनेको म्यानेजर्सको अर्को काम प्राइसिङ डिसिजन भयो। सो प्राइसिङ डिसिजन्स, यसमा पनि युज हुन्छ इकोनोमिक्सको कन्सेप्ट, होइन? किनकि हाम्रो यो प्राइसिङ थ्योरीहरूमा जस्तो कि मार्केट स्ट्रक्चर, हामीले जुनमा हाम्रो प्रोडक्ट चाहिँ मार्केटमा यदि सेल भइरहेछ भनेदेखि त्यो मार्केटको स्ट्रक्चर कति हो, के अरे कति हो अरे, सरी, कस्तो छ, मोनोपोली हो कि ओलिगोपोली हो कि पर्फेक्ट कम्पिटिसन छ कि के छ, हामी प्राइस टेकर हो कि हामी प्राइस मेकर हो, होइन? जस्तो मोनोपोली छ भने त उसले प्राइस आफैले बनाउँछ नि त, प्राइस मेकर हो। तर यदि पर्फेक्ट कम्पिटिसनमा त मार्केटले नै डिटरमाइन गरेको प्राइस चाहिँ उसले टेक गरेर एक्सेप्ट गर्ने हो। सो हामीले पहिला सुरु प्राइसिङ डिसिजन गर्नुभन्दा अगाडि मार्केट स्ट्रक्चर बुझ्नुपर्छ, होइन? अनि त्यसपछि अर्को भनेको यसमा पनि हामीलाई कस्टको कन्सेप्टहरू बुझ्नुपर्छ, किनकि हाम्रो जहिले पनि एटलिस्ट सर्ट टर्ममा पनि हामीले कस्ट कर्भ पढ्दाखेरि अथवा माइक्रो इकोनोमिक्समा के भनेको थियौँ भन्दाखेरि चाहिँ सर्ट टर्ममा चाहिँ एभरेज भेरिएबल कस्ट कभर भयो भनेदेखि बिजनेस can sustain, होइन? बिजनेस can sustain. तर लङ रनमा त एसी त कभर हुनुपर्छ, एभरेज कस्ट कभर हुनुपर्छ यो लङ रनमा भन्ने कुरा थियो। अब यो दुइटै कुरा हामी लङ रनमा अपरेट भएर, के अरे, हाम्रो बिजनेस अपरेट भइरहेको, अब हामीले केलाई हेरेर, लङ रनलाई हेरेर गर्ने भनेदेखि एसी भन्दा हाम्रो प्राइस चाहिँ यो greater than or equals to यो एभरेज कस्ट हुनुपर्ने हुन्छ, होइन? सो यो कस्टको कन्सेप्ट, प्राइसिङ डिसिजनमा मार्केट स्ट्रक्चर जुन इकोनोमिक कन्सेप्ट हो, कस्ट कन्सेप्ट त्यो पनि इकोनोमिक्सको कन्सेप्ट हो। अनि त्यसपछि त्यो सबै कुराहरू चाहिँ लिएर चाहिँ के गर्छ त भन्दाखेरि यो कन्सेप्टहरू लिएर चाहिँ प्राइसिङ डिसिजन गर्छ, अनि which is one of the scope of managerial economics है। अब त्यसै गरी ओके, अनि यो प्राइसिङ डिसिजन गर्दाखेरि चाहिँ अर्को पनि भनेको मार्जिनल एनालिसिस पनि हुन्छ है। भन्न खोजेको यो कस्ट कन्सेप्टमा पनि अब एडिसनल हाम्रो एउटा एडिसनल युनिटहरू प्रड्युस गर्दाखेरि हाम्रो कस्ट कसरी बढेर जान्छ, सो त्यो कुरा कभर हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ यसमा पनि हुन्छ। मार्जिनल एनालिसिस र प्राइस डिस्क्रिमिनेसनको कुराहरू पनि यसमा आउँछ। ओके, यो वर्डहरू पनि राखिदिइराख्ने। ओके, अब अर्को भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसन or management. So हामीले यो प्रफिट पनि डिफ्रेन्ट तरिकाको हुन्छ। लाइक यो के भन्न खोजेको भन्दाखेरि चाहिँ यो प्रफिटलाई कसरी म्यानेज गर्ने, हामीले सेल्सलाई म्याक्सिमाइज गरेर गर्ने कि रेभिन्यूलाई म्याक्सिमाइज गरेर गर्ने कि, सरी, रेभिन्यू होइन, यो प्रफिट नै भयो क्या। एउटा चाहिँ सेल्स म्याक्सिमाइजेसन हुन्छ, यसमा रेभिन्यू म्याक्सिमाइज हुन्छ फर्मको, अनि यसमा चाहिँ प्रफिट चाहिँ यो भनेको चाहिँ एभरेज कस्ट र हाम्रो प्राइसको जुन डिफ्रेन्स छ यो एकदम बढी हुन्छ प्रफिट म्याक्सिमाइज हुँदाखेरि। यस्तो गर्ने हो कि अथवा कस्ट चाहिँ मिनिमाइजतिर जाने हो कि, यो भनेको चाहिँ मिनिमम पोइन्ट अफ एसीमा अपरेट गर्ने हो कि होइन, कसरी चाहिँ हामीले यो प्रफिट म्याक्सिमाइजेसन चाहिँ हामीले कसरी गर्ने, लाइक कसरी चाहिँ यसलाई लिने, हाम्रो के गर्दाखेरि हाम्रो अब्जेक्टिभको चाहिँ ओभरअल प्रफिट म्यानेजमेन्ट हुन्छ त भन्ने कुराहरू हेर्छौँ, होइन? अनि त्यसपछि यसमा चाहिँ हाम्रो यो युज हुने कुरा भनेको चाहिँ यही प्रफिट, लाइक डिफ्रेन्ट प्राइसिङ गर्दाखेरि चाहिँ प्रफिट कसरी हुन्छ, जुन यो सेल्सको यो कुराहरू भन्दा पनि यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसनमा पनि हामीले टोटल कस्ट, टोटल रेभेन्यूको कन्सेप्ट हेर्छौँ। अब यसमा एसी र एमसीको कुरा हेर्छौँ। अब कस्ट मिनिमाइजेसनमा एसीकै कुरा भयो। सो प्रफिट म्यानेजमेन्ट कसरी गर्न सक्छौँ, प्रफिट कसरी म्याक्सिमाइज गर्न सक्छौँ भन्ने कुरा पनि यसले युज गर्छ। यो कन्सेप्टहरू चाहिँ इकोनोमिक्सकोबाट ल्याउँछ। ओके, मैले यो लेखिदिएको कन्सेप्टहरू चाहिँ, यो वर्डहरू चाहिँ आफ्नो आन्सरमा लेख्नु होला। यो कन्सेप्टहरू चाहिँ युज गर्छ भनेर भन्नु होला, तर स्टार्टिङमै यसमा लेख्ने चाहिँ होइन है। स्टार्टिङमा चाहिँ लाइक कुनै पनि फर्मको लागि एउटा कन्सर्न भनेको प्रफिट म्याक्सिमाइजेसन हो। अनि प्रफिट म्याक्सिमाइजेसनमा पनि इकोनोमिक्सको थ्योरी र कन्सेप्ट चाहिँ युज गर्छ म्यानेजर्सले। अनि कस्तो खालको कन्सेप्ट युज गर्छ त भन्दाखेरि यस्तो खालको भनेर यहाँनिर इन्लिस्ट गरेको कुराहरू चाहिँ लेख्नु होला। ओके, अब अर्को कुरा भनेको चाहिँ म्यानेजर्सले इकोनोमिक्स यो कन्सेप्टलाई युज गर्ने भनेको चाहिँ capital budgeting and investment decision. Okay, basically यसमा म्यानेजर्सले इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि अब चुज गर्नुपर्ने हुन्छ, choose between available alternatives. Alternatives के के छ त्यसमा, अब जस्तो एनपिभीको नेट प्रेजेन्ट भ्यालुको कन्सेप्ट, होइन, आइआरआरको कन्सेप्ट, जुन यो फाइनेन्सको कन्सेप्ट छ नि, फाइनेन्सियल इकोनोमिक्सको कन्सेप्ट, योहरू ल्याएर हामीले यो गर्न सक्छौँ। अनि त्यसपछि के भन्छ त, कहाँबाट सोर्स अफ फन्डको कुराहरू, यो सबै कुराहरू हाम्रो यो के भन्छ त, क्यापिटल बजेटिङ र इन्भेस्टमेन्ट डिसिजनको कुरा छ। अनि यसमा चाहिँ यो डिसिजनहरू लिँदाखेरि चाहिँ अब इकोनोमिक कन्सेप्टहरू चाहिँ कस्तो खालको भन्दाखेरि अब यसमा चाहिँ खास फाइनेन्सियल इकोनोमिक्सको कन्सेप्ट युज हुन्छ, जुनमा चाहिँ हामीले अघि सुरुमा भने जस्तै टाइम भ्यालु अफ मनीको कुरा आयो है, डिस्काउन्टिङको कुरा आउँछ, बेसिकली इन्ट्रेस्ट रेट कुरा भयो। अनि यसमा रिस्क एन्ड अनसर्टेन्टी कति छ। ओके, यो भनेको चाहिँ फाइनेन्सियल इकोनोमिक्स। अब हामीले यहाँ चाहिँ खास सिम्पली इकोनोमिक्स भनेर लेख्दा हुन्छ है। सो यो इकोनोमिक कन्सेप्टहरूको आइडिया लिएर चाहिँ म्यानेजरले यो डिसिजन्सहरू लिन्छ regarding capital budgeting and investment decision भन्ने। ओके, अब अर्को स्कोप भनेको चाहिँ रिस्क एन्ड अनसर्टेन्टी अथवा decision making under risk and अनसर्टेन्टीको कुरा आउँछ है। अनि यो भित्र चाहिँ कसरी म्यानेजर्सले चाहिँ इन्कम्प्लिट इन्फर्मेसन हुँदाखेरि अथवा मार्केटमा चेन्ज हुँदाखेरि अथवा एक्सटर्नल जुन पेस्टलमा चेन्ज आउँदाखेरि जुन चाहिँ रिस्क हो नि त, एक्सटर्नल रिस्क हो नि त, उसले चाहिँ म्यानेज गर्न सक्दैन, किनकि उसको कन्ट्रोलको कुरा होइन, एक्सटर्नल इन्भाइरोमेन्टको कुरा। अनि त्यसपछि अब उसले चाहिँ जस्ट त्यसलाई चाहिँ के गर्ने हो त भन्दाखेरि एक्सेप्ट गरेर कसरी त्यसलाई चाहिँ हुन्छ नि आफ्नो बिजनेसको लागि राम्रो गर्ने, त्यसलाई कसरी चाहिँ चाँडोभन्दा चाँडो त्यसको एडभर्स इफेक्ट छ भनेदेखि एलिमिनेट गर्ने, त्यसको पोजिटिभ इफेक्ट छ भने त्यसलाई कसरी एम्प्लिफाई गर्ने भनेर रियाक्ट र रेस्पोन्ड गर्ने हो यो एक्सटर्नल इन्भाइरोमेन्टको कुराहरू, होइन। त्यो डिफ्रेन्ट रिस्क र अनसर्टेनिटीलाई चाहिँ कसरी ब्लेन्ड गरेर चाहिँ म्यानेजरले डिसिजन लिने भन्ने कुरा हो। अब यसमा चाहिँ हामीले रिस्क एन्ड अनसर्टेनिटीमा चाहिँ बेसिकली युज हुने भनेको चाहिँ क्वान्टिटेटिभ एनालिसिसहरू हुन्छ है। अनि यो गेम थ्योरीको कुराहरू आउँछ यसमा। अनि डिसिजन ट्रिज, कुराहरू आउँछ। जस यो कन्सेप्टहरू युज गरेर चाहिँ म्यानेजरले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो रिस्क र अनसर्टेन्टीको कन्डिसनमा पनि के गर्छन् त भन्दाखेरि चाहिँ हाम्रो यो इकोनोमिक्सको कन्सेप्टहरू युज गरेर चाहिँ यो क्वान्टिटेटिभ एनालिसिस गर्ने, गेम थ्योरीहरू युज गर्ने, डिसिजन ट्रीहरू युज गरेर चाहिँ हाम्रो यो के गर्ने त भन्दाखेरि चाहिँ यो रिस्क र अनसर्टेन्टीको कन्डिसनमा, किनकि जहिले पनि मार्केटमा कम्प्लिट इन्फर्मेसन हुन्छ होइन भन्ने कुरा त हुँदैन। एक्सटर्नल इन्भाइरोमेन्टमा केही पनि चेन्ज आउँदैन, सबै कुरा इन्टरनली कन्ट्रोल गर्न मिल्छ भन्ने कुरा हुँदैन। नेचुरल क्यालामिटिजहरू देख्न सक्छ, त्यो नहोला भन्न सक्दैन। हो, त्यस्तो बेलामा चाहिँ कसरी चाहिँ यो scenario analysis, decision tree, planning, game theory कसरी युज हुन्छ, क्वान्टिटेटिभ एनालिसिस कसरी गरिन्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ यसमा है। लाइक यो अनि यो कुराहरू गर्दाखेरि चाहिँ फेरि इकोनोमिक्स कन्सेप्ट, यो भित्र पनि फेरि इकोनोमिक्स कन्सेप्ट नै युज भइरहेको हुन्छ। So it is one like यो चाहिँ अर्को एरिया हो, स्कोप हो म्यानेजरियल इकोनोमिक्सको है। अनि अब लास्टमा एउटा छ भनेको त्यो चाहिँ हामीले एक्सटर्नल इन्भाइरोमेन्टको कुरालाई लिएर भन्छौँ basically. Okay, seven, okay. Macroeconomic environment and managerial economics। यसमा चाहिँ बेसिकली यही पेस्टलको कुरा हुन्छ। Political, environmental, social, technological and legal changes that may affect the operation of an organization should be managed using various economic analysis involving business cycle studies, inflation, government policies so that it eliminates or minimize the adverse effect of external changes for the organization. Okay. Okay, so यसमा चाहिँ युज भएको हाम्रो इकोनोमिक कन्सेप्ट भनेको इन्फ्लेसनको बारेमा उसले पढ्छ, बिजनेस साइकलको बारेमा हेर्छ, गभर्मेन्ट पोलिसिसको कुराहरू हेरेर, यो सबै कुराहरू गरेर चाहिँ के गर्छ त भन्दाखेरि यो पेस्टलको इम्प्याक्ट के हुन्छ भनेर, यो डिफ्रेन्ट उसमा चेन्ज आउँदाखेरि कस्तो खालको इम्प्लिकेसन हुन्छ भन्ने कुराहरू चाहिँ यो कुराहरू हेरेर, स्टडिज गरेर अथवा अरू डिफ्रेन्ट इकोनोमिक कन्सेप्टहरू युज गरेर चाहिँ उसले डिल गर्छ। So it is also one of the important aspect of or area of concern of managerial economics भनेर हामीले भन्न सक्छौँ है। सो म्याक्रो इकोनोमिक इन्भाइरोमेन्ट, अब एक्सटर्नालिटिजको कुरा पनि आउँछ, जुन हामी युनिट 7को अघि हेरेको थियौँ नि, त्यो चाहिँ बेसिकली यहीसँग रिलेटेड हो है। सो यसरी यति चाहिँ हाम्रो स्कोप भयो म्यानेजरियल इकोनोमिक्सको।
योभन्दा बढी हामीलाई चाहिँदैन है। ओके, सो अब आजलाई चाहिँ हामी यति नै गर्छौँ। भोलि हामी यो economic analysis and business decision अनि managerial economics and gap between theory and practice भन्ने कुरा हेर्छौँ अनि भोलि। ओके, अब आजको क्लासमा चाहिँ केही कन्फ्युजन छ भने सोध्नु होला। छैन भनेदेखि चाहिँ आजको क्लास हामी यहीँ एन्ड गर्छौँ।